काठमाडौँमा जारी नेपाल प्रिमियर लिगको पहिलो संस्करण शनिबार सकिएको छ। गत 16 मङ्सिरबाट सुरु भएको खेल उपाधि भिडन्तसँगै सकिएको हो। एनपिएलमा सहभागी 8 टिममध्ये जनकपुर बोल्ट्सले फाइनल खेलमा सुदूरपश्चिमलाई हराउँदै उपाधि जितेको हो। एनपिएलको समापनसँगै विभिन्न विधामा अवार्डहरू वितरण गरिएको छ। त्रिवी क्रिकेट मैदानमा आयोजित समापन समारोहमा पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले अवार्ड वितरण गरेका थिए। जसअनुसार प्लेयर अफ the tournament Sudurpashchim रोयल्सका सैफ अली जयबले हात पारे। उनले 5 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडी सुदूरपश्चिमकै दिपेन्द्र सिंह ऐरी बने। उनले ओमोडो इभी कार पुरस्कार प्राप्त गरेका छन्। एनपिएलको सर्वोत्कृष्ट बलर ललित राजवंशी घोषित भए। उनले पुरस्कार स्वरूप मोटरसाइकल प्राप्त गरेका छन्। त्यस्तै कर्णाली याक्सका विपिन प्रसाद शर्माले emerging player of the award प्राप्त गरेका छन्। उनले 50,000 नगद र 1 लाख बराबरको छात्रवृत्ति पाएका छन्। Energetic player of the tournament भने जनकपुरका जिम्मी निसम घोषित भए। उनले 2 लाख रुपियाँ प्राप्त गरे। त्यस्तै अत्याधिक चौका अवार्ड लाहिरु मिलान्ताले पाएका छन् भने fair play award Lumbini Lions टिमले प्राप्त गरेको छ।
नेपालखबर.com।